Basic topology. अनि टोपोलोजी एन्ड टोपोलोजिकल स्पेस भनेको छ। सबभन्दा पहिलो कुरा नि यो टोपोलोजी भने के हो भन्ने कुरामा अलिकति ख्याल गर्नु पर्यो है। यो टोपोलोजी भन्ने शब्द छ नि, यो टोपोलोजी भनेको यो सायद पहिलोचोटि जिन्दगीमा सुन्ने होला है। टोपोलोजी भन्ने चिज पहिलोचोटि सुन्ने होला। त सिम्पली टोपोलोजी भने के हो भने, यद्यपि हामीले यहाँ पढ्नुपर्ने अलिक फरक डिफ्रेन्ट टाइपको छ, तर टोपोलोजी भनेको सिम्पली के हो भन्दाखेरि कुनै अब्जेक्टलाई नि, कुनै वस्तुलाई त्यसलाई डिस्ट्रोय नगरिकन, लस नगरिकन त्यसका विभिन्न रूपहरू बनाउनु। जस्ट लाइक यो एउटा कागजलाई लिएर, एउटा कागजलाई लिएर यो कागजलाई नच्यातिकन, होइन, एउटा पेपर त च्यात्ने कि, जस्तो एउटा ल्याउनु न, एउटा मलाई एउटा कागज एक पेज च्यातौँ त। हो, जस्तो मसँग यो पेपर छ, यो पेपर छ, यो पेपरलाई मैले अब बाँकी नच्यातिकन केही नगरिकन नि यसलाई फोल्ड गरेर मात्रै फोल्ड गर्न पाएँ, यता दोबारे उता दोबारे, होइन। अब अहिले यो आकारको छ यो, यसलाई मैले जस्ट अब दोबारेर फोल्ड गर्दै गएँ। फोल्ड गर्दै गएपछि अब यो फर्ममा यसरी फोल्ड गऱ्यो भने अहिले अब ट्रायङ्गल टाइपको देखियो, होइन। अब यही कागजलाई फोल्ड गर्दै मान्छेले विभिन्न कमलको फुल बनाउँछन्, होइन, कसैले अर्को ऱ्याकेट बनाउँछन्, डुङ्गा बनाउँछन्, इभन जे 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 बनाउँछन्, जति पनि बनाउँछन् नि, बन्छ त यसबाट बन्छ, तर without tearing and destroy the paper भन्छ क्या, नच्यातिकन, प्वाल नपारिकन, यो पेपरलाई लस नगरिकन यसैबाट बन्नु पऱ्यो। जे बने पनि यसैबाट जे जति कुराहरू बन्छन् नि, जे बने, these are the topologies, टोपोलोजीहरू हुन्। टोपोलोजी भने त्यही हो। एउटा डुङ्गा बनायो, सानो डुङ्गा एउटा टोपोलोजी भयो यो पेपरको। कमलको फुल बनायो, एउटा अर्को टोपोलोजी भयो, होइन। यसबाट अर्को बेटारेर अर्को केही बनायो, अर्को टोपोलोजी भयो। It means so many, so many topologies form from this paper. यो हो टोपोलोजीको कुरा भनेको। टोपोलोजिज भनेको एउटै के भन्छौँ, एउटै वस्तुबाट थुप्रै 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 कुराहरू बन्नु हो, तर विथआउट लसिङ भन्छ क्या। तर त्यसलाई नयाँ बनाउने होइन कि त्यसैबाट बन्छ, तर रूप मात्रै फरक बन्छ, त्यसको रूप मात्रै फरक बन्छ क्या। चिज उही नै हो, त्यसको रूप मात्रै फर्म मात्रै बन्छ। This call the topologies. Clear? यो हो बेसिक कुरा टोपोलोजीको कुरा। बट now अब हामीले यहाँ पढ्ने टोपोलोजी छ नि, कन्सेप्ट त त्यही नै हो। त टोपोलोजी त्यो पेपरमा अथवा कुनै वस्तुमा पढ्दैनौँ क्या। टोपोलोजी इन पोइन्ट सेट भन्छ, पोइन्ट र सेटहरूमा। जब त हामी कहाँ पुग्छौँ भन्दाखेरि सेटमा, जस्तो जस्ट लाइक एउटा सेट भनेर सेट ए इक्वल्स टु कुनै एउटा 1 2 3 4 भन्ने एउटा सेट मान्छौँ नि त, एउटा सेट हो नि त, ठिक छ। हो, अब टोपोलोजी यहीँभित्र खोज्छौँ। ल हेरे, यसको टोपोलोजी हो भन्छौँ। अब टोपोलोजी भने यो, यहाँबाट टोपोलोजीको कुरा गर्छौँ भनेको अब कङ्क्रिट वस्तुमा होइन, त्यो भनेको सिम्पल मिनिङ हो। मैले अघि जुन पेपरको कुरा गरेँ नि, that is the simple meaning of topology. टोपोलोजीको सुरुवात त्यहाँबाट भएको फेरि। र यो टोपोलोजी भन्ने यो सब्जेक्ट नै एकदम नयाँ, एकदम न्यू म्याथमेटिक्स हो। भर्खरै यो करिब करिब यो 17-18औँ शताब्दीतिर है, भर्खरै 2-4 वर्ष भयो, धेरै भएको छैन, ठिक छ। यो टोपोलोजी को भर्खरै भएको कारणले गर्दाखेरि अब यसको अहिले के हो भन्दाखेरि यो हामीले पढ्नुपर्ने भनेको यो सेटतिर। ओके, एउटा सेट भयो, सेटबाट टोपोलोजी कसरी बन्छ अनि टोपोलोजिकल स्पेस के हुन्छ भनेर अब हामीले जम्मै पढ्ने भनेको यो भनेको टोपोलोजी भनेको सेटमा हो, पोइन्ट सेट भन्छ, पोइन्टहरूमा सेटमा त्यो काम गर्छौँ, ठिक छ। यो एकदमै प्रिलिमिनरी, एकदमै सामान्य यसको जानकारी भयो। सो त्यसो भए अब हामीले पढ्ने टोपोलोजीको डेफिनेसन अनि त्यसको बारेमा जान्छौँ होला है त। Let X be a set and let tau be a family of subsets of X satisfying following conditions. Number A, the set X and the empty set phi belongs to tau. The union of any family of members of tau is a member of tau. And the next condition, C ma, the intersection of any finite family of members of tau is a member of tau. Then tau is called topology for X and the members of tau are called open sets. अब ल हेरौँ है, अब यहाँ के भयो के भयो भन्ने होला, म त्यतातिर गइनँ अहिले। फर्स्टमा इक्जाम्पलबाट मैले सुरु गरेँ। एउटा इक्जाम्पल यहाँ let X be a set भने सेट हो क्या, एक्स भन्ने एउटा सेट हो, ठिक छ। ल मैले लेट गरिदिउँ, के गरौँ भन्दाखेरि इक्जाम्पलबाट है, लेट एक्स इक्वल्स टु एउटा सेट भनेर लिइदिउँ एबिसी, बस सिम्पल सानो एउटा सेट लगाउँ, ठिक छ। Then do you know possible subset? Possible subset त थाहा छ नि, यो सेटका पोसिबल सबसेटहरूको एउटा कलेक्सन बनाऊ है, कलेक्सन अफ पोसिबल सबसेट्स एउटा कलेक्सन बनायौँ है त। यसको पोसिबल सबसेटहरूको कलेक्सन के होला भनौँ त, एउटा ए मात्रै, एउटा बी, सी हैन, then AB लगेर बनायो, अर्को एसी लगेर बनायो, अर्को बिसी भनेर लग्यो, अर्को अब बाँकी के छ? पोसिबल सबसेट है, पुरै पुरै पनि एउटा सबसेट हो क्या। यो एक्सको एबिसीको एउटा सबसेट ऊ आफै हो। जहिले पनि ख्याल गर्नु है, सबसेटमा यो एउटा ऊ आफै, आफैलाई हामीले एबिसी लेख्नु पनि सक्छौँ, एक्स पनि लेख्न सक्छौँ, सिधै एक्स लेखे पनि हुन्छ त्यहाँ त्यसमा है, एबिसी। अनि अर्को एउटा अटोमेटिकली त्यहाँ सबसेट हुने दुईवटा चिज हुन्छ हेर, के के हुन्छ थाहा छ? एउटा ऊ आफै, अर्को एउटा phi, empty set. Empty set भनेको एलिमेन्ट नै नभएको सेट हो, फाइ हो। त्यो फाइ जसको पनि सबसेट हुन्छ क्या, त्यो त फाइ भनेर त जसको पनि सबसेट हुन्छ। त्यसैले दुईवटा चिज डिफल्ट हुन्छन्। डिफल्ट भने अटोमेटिकली आफै हुने भने मोबाइल किनेपछि मोबाइलमा यो त डिफल्ट नै हुन्छ भन्छ नि त। डिफल्ट भने त्यो हामीले केही अर्को त्यसलाई के अरे त्यसलाई डाउनलोड गर्न पर्दैन, इन्स्टल गर्न पर्दैन, त्यो आफै आएको क्या, अटोमेटिकली आउने, that is called default. त्यसैले के हो त भन्दाखेरि सबसेट, कुनै पनि सेटको सबसेटको कुरा गऱ्यौँ भने त्यो आफै र एउटा फाइ भन्ने सेट डिफल्ट सबसेटहरू हुन्।
त मैले यहाँ फाइ लेखेको छैन, फाइ छैन, नलेखे पनि हामीले के सम्झिनुपर्छ? फाइ छ, किनभने फाइ जोसँग पनि हुन्छ, करेक्ट? बस पोसिबल सबसेट सायद यति नै होला, सायद यसको पोसिबल सबसेटहरू यति नै होला, ठिक छ? यो एउटा कलेक्सन हो, यो ठुलो कलेक्सन हो। यो कलेक्सन के हो भन्दाखेरि एउटा सेट, हामीले जुन एउटा सेट एक्स भनेर मानेका छौँ त्यो सेटको एउटा कलेक्सन हो, ठिक छ? अब म टोपोलोजी बनाउँछु। हेर, टोपोलोजी बनाउने भने त्यही हो। टोपोलोजी बनाउने भनेको अघि एउटा पेपरबाट बनाउने भनेको थियौँ नि। अब टोपोलोजी कहाँबाट बनाउनु पऱ्यो भन्दाखेरि यहीँबाट बनाउनु पऱ्यो, यहीँबाट सब कलेक्सनहरू गर्नु पऱ्यो। योभन्दा बाहिरबाट ल्याउनु पाइएन क्या फेरि, त्यही भने त्यहीँबाट मात्रै बनाउनु पऱ्यो भनेको यही कलेक्सनबाट, यो कलेक्सन भनेको त यो सेटको हो होइन, यही कलेक्सनबाट थुप्रै थुप्रै सब कलेक्सनहरू बनाउँछौँ, सब कलेक्सन बनाउँछौँ। ल बनाउँछौँ, जुन जुन राखेर बनाएँ भयो। ल मैले यसको नाम हामी अहिले यो टाउ वान भनेर भने यो, किनभने टोपोलोजीको टाउ टी होइन केटा, यस्तो होइन, हेर्ने यस्तो, यहाँ माथि हेर्नु, माथि यो होइन टाउ टाउ यस्तो घुमेको छ। यहाँ टाउ एउटा मात्रै छ, यहाँ छ, ए यहाँ छ, यहाँ छ, यी टाउ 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 भन्छ त्यसलाई। टाउ भने टोपोलोजी, टोपोलोजीको सिम्बललाई हामी टाउ भन्छौँ है त। ए मैले एउटा सब कलेक्सन बनाएँ, हेर त बाबु, सब कलेक्सन एउटा ए एउटा बी यो ल्याएँ, अर्को एसी ल्याएँ, ठिक छ, अर्को एबिसी ल्याएँ, बस यतिको मात्रै एउटा सब कलेक्सन बनाएँ। जो जो ल्याउँछु ल्याऊ क्या, यो नै ल्याउने भन्ने होइन, सब कलेक्सन बनाउने। कतिवटा सब कलेक्सन बनाउन सकिएला? त्यही त, कतिवटा बनाउन सकिएला यसबाट? यस्ता सब कलेक्सनहरू कतिवटा बनाउन सकिएला? अनगिन्ती, त्यो थाहा नै हुँदैन, जति बनाउन सकिन्छ, जति बनाउन नै सकियो कि सब कलेक्सनहरू। मैले अर्को बनाएँ टाउ टु ए ए अनि next B, you can make जति पनि बनाउन सकियो, एबी होइन, एन्ड नेक्स्ट एबिसी, ल अर्को, एन्ड then again ए अनि त्यसपछि सी एसी होइन, अनि त्यसपछि एबिसी, अनि त्यसपछि अर्को टाउ थ्री ए कि ए नै किन लिने, बी लगाउँ, बिसी, यसो गरौँ न, ए लगाउँ, बी लगाउँ, अनि बिसी, ए सरी बी लगाउँ, सी लगाउँ, बिसी लगाउँ, बस यति मात्रै। Then यस्तै यस्तै tau four B C BC ABC, you can make, जति पनि बनाउन सकियो यस्तै यस्तै। अब यहाँ जति मैले सब कलेक्सनहरू बनाएको छु नि, यी सब कलेक्सन योभन्दा बाहिरको छैन, सबै यहीँबाट ल्याएर सब कलेक्सन बनाएको, करेक्ट? ल अब बल्ल यो इक्जाम्पलबाट हामी के क्लियर हुन्छौँ भने यहाँ चारवटा सब कलेक्सन बनाएँ, चारवटा सब कलेक्सन छन् हामीसँग। त्यो चारवटा सब कलेक्सन सबै टोपोलोजी हुन् कि होइनन्, we have to identify. यही हो, यति यो आइडेन्टिफाई गऱ्यौँ भने यो डेफिनेसन कम्प्लिट हुन्छ। यहाँबाट जाउँ है त, अनि बल्ल क्लियर हुन्छ। टोपोलोजी हुनलाई के के हुनुपर्छ भनेर यहाँ लेखा छ र यहाँ लेखा छ टोपोलोजी हुनलाई के हुनुपर्छ भनेर यो तिनवटा कन्डिसन सेटिस्फाई हुनुपर्छ रे। त त्यो तिनवटा कन्डिसन सेटिस्फाई गरेर यिनीहरू को को टोपोलोजी हुन्छन्, को को टोपोलोजी हुँदैनन्, यो दुइटै हामीले सँगै डिफिनेसन र यो इक्जाम्पललाई हामीले सँगै हेर्छौँ, ठिक छ? ल ओके, अब सुरु गरौँ। यहाँ हेरौँ त ल। एक्स एउटा सेट हो, ठिक छ? एन्ड let है त, let tau be a family of subset of X। हेरौँ है, tau be a family of subset of X भनेको एक्सका सबसेटहरूको एउटा फ्यामिली हो टाउ भने। ए एक्सका सबसेट भने यो भयो, यसका फ्यामिलीहरू हुने टाउ भनेका थुप्रै टाउ बनाएको छु मैले। यहाँ हामीले लेख्दाखेरि एउटा टाउ लेख्यौँ, टाउ भने एउटा कुनै त्यस्तो हो भने, ठिक छ? Of X satisfying the following condition, यिनी कन्डिसनहरू सेटिस्फाई भएको हुनु पर्यो, बल्ल त्यो चाहिँ के हुन्छ? टाउ हुन्छ, टोपोलोजी हुन्छ। ओके, के रहेछ नम्बर वान? नम्बर वानमा के हुँदो रहेछ भने एक्स भन्ने सेट र empty set phi belong to कहाँ पर्नु पर्यो? त्यही टाउमा पर्नु पर्यो, टाउमा पर्नु पर्यो। हेर है, टाउ भनेका यिनी यहाँ त टाउ डिफिनेसनले एउटा कुरा गरेको, हामीले टाउ त्यस्ता कतिवटा बनाएका छौँ? चारवटा टाउ बनाएका छौँ। तर त्यो चारवटा चारैवटा टोपोलोजी हुन् कि होइनन् हामीलाई थाहा छैन। त्यो टोपोलोजी हुनलाई के हुनु पर्यो? यो तिनवटा कन्डिसन त्यसले सेटिस्फाई गरेको हुनु पर्यो। क्लियर? ल चेक गर्दै जाउँ है त। ल पहिलोलाई चेक गरौँ, नम्बर ए को। एले के भन्यो भने एक्स र फाइ दुइटै त्यहीँभित्र पर्नु पर्यो। ल नम्बर टाउ वानमा, टाउ वानलाई एक्स छ यहीँभित्र, फाइ त जोसँग पनि हुन्छ, त्यसैले यहाँ लेखिनुपर्छ भन्ने छैन, लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। पहिलो नम्बरको सेटिस्फाई भयो, पहिलो नम्बरको एउटा कन्डिसन चाहिँ यसले सेटिस्फाई गर्यो है, एउटा मात्रै गरेर भएन, फेरि अरू हेर्नु पर्यो। अब दोस्रो हेरौँ, दोस्रोमा के रहेछ कन्डिसन? दोस्रो कन्डिसनमा the union of any family of members, त्यो एउटा फ्यामिली भनेको त्यो जुन यो एउटा फ्यामिली हो क्या, यो एउटा फ्यामिली हो, यो अर्को फ्यामिली हो। फ्यामिली भने सब कलेक्सन, यो सबसेटको फ्यामिली हो नि त यिनीहरू त हो। त्यो फ्यामिलीहरूको मेम्बरहरू, यो टी वान टाउ वान भन्ने एउटा फ्यामिली भयो, यसका मेम्बर कति छन्? 1 2 3 4, यिनीहरू मेम्बर छन्। यिनी मेम्बरहरूको के गर्यो भने रे युनियन गर्यो भने the union of any family of members of tau, त्यो टाउका मेम्बरहरूको युनियन गर्यो भने त्यो कहाँ पर्नु के हुनुपर्छ? Is a member of tau. त्यसको युनियन गर्दा युनियन पनि त्यहीँभित्र पर्नु पर्यो, त्यहीँ हुनु पर्यो। कुरो बुझ्यौँ? त्यो छ कि छैन हेरौँ है त। जस्तो ए र बी भने दुईवटा मेम्बर भए, दुईटाको युनियन गर्यो भने ए र बीको युनियन गर्दा कति हुन्छ? ए र बीको युनियन गरे कति हुन्छ? ओइ के गरे तिमीहरू? ए युनियन बी गर्यो भने कति हुन्छ? एबी हुन्छ। ए नै युनियन गर्यो अनि हो, यो दुईटा मेम्बरको युनियन गर्दा यो हुन्छ, यो पनि कहाँ हुनु पर्यो? त्यहीँ हुनु पर्यो, त्यहीँ हुनु पर्यो, यहीँ हुनु पर्यो। छ छ यहाँ छ कि छैन? यही ए र बीको युनियन गर्दा एबी हुन्छ, एबी यहाँ छ कि छैन? छैन नि। ल हेर त, युनियन गर्दा त्यही फ्यामिलीको मेम्बरहरूको युनियन गर्दा त्यही पर्नुपर्छ भनेको छ कन्डिसनले। तर हामीले एउटा सुरुकै चेक गर्दाखेरि त्यो सबैको गर्नु हेर्नुपर्ने, तर सुरुकै चेक गर्दा मिलेन। ठिक छ, नै पहिलोलाई मात्रै चेक गरौँ पहिला, ठिक छ? ए र बीको युनियन गर्दा युनियन यहाँ छैन, एउटा कन्डिसन सेटिस्फाई नगर्ने बित्तिकै यो के भयो? किनभने यसको एउटा कन्डिसन अर्को त गर्थ्यो कि गर्दैन थाहा छैन, एउटा नगरे भइगयो नि। फेल हुनलाई के चारवटा विषय फेल हुनुपर्छ र? फेल भन्नाले एउटा फेल भए त भइगयो नि, होइन? 30 ल्याउनेमा 29 ल्याएपछि फेल भइगयो, त अरू त भन्न पाइएन नि त, होइन त? हो त्यही 30 ल्याए पास भइगयो। ओके, यो टोपोलोजी होइन, टाउ वान टोपोलोजी भएन। अब गयो नेक्स्ट, अब टाउ टूलाई चेक गरौँ है त।
टाउ टूलाई चेक गर्दा पहिला वान चेक गरौँ। एक्स र फाइ त्यहीँभित्र पर्नु पर्यो। एक्स छ, फाइ त भइहाल्छ, ठिक छ, ओके। सेकेन्ड हेरौँ। सेकेन्ड भनेको फ्यामिलीको युनियन, यसको युनियन, ए र बीको युनियन एबी यहीँ छ। अनि त्यस एउटाको मात्रै हेरेर भएन कि सबैको युनियन हेर्ने हो कि। अनि ए र एबीको युनियन एबी नै हो, बी र एबीको युनियन एबी नै हो, अनि ए र एबिसीको युनियन एबिसी हो, बी र एबिसीको युनियन एबिसी हो, एबी र एबिसीको युनियन एबिसी हो। जसको जता युनियन, यी जो जो एउटा दुईटाको, तिनटाको, चारवटाको सबैको युनियन गरे पनि त्यही आउने हो। यी सबैको युनियन गरे पनि एबिसी आउने त हो नि। भनेपछि दोस्रो पनि छ, सरी सेकेन्ड पनि सेटिस्फाई गर्यो टाउ टूले है। अब थर्ड हेरौँ। थर्ड ठ्याक्कै इन्टरसेक्सन। दोस्रोमा युनियन गरेपछि त्यहीँ पर्छ भन्यो भने थर्डले के भनेको भने इन्टरसेक्सन गर्दा पनि त्यो इन्टरसेक्सन पनि कहाँ हुनु पर्यो, त्यही टाउमै पर्नु पर्यो, ठ्याक्कै त्यही। ठिक छ, ल इन्टरसेक्सन गरौँ ल। ए र बीको इन्टरसेक्सन, ए र बीको इन्टरसेक्सन है, कस्तो कुराहरू छ यो दुईटाको इन्टरसेक्सन कति अनि के हुन्छ? फाइ। कमन इन्टरसेक्सन भनेको त साझा हो नि, साझै छैन भने के भयो? फाइ भयो। यसको इन्टरसेक्सन इम्पिटी सेट अथवा फाइ लेख्यो नि भयो। फाइ त जोसँग पनि हुन्छ छ। अनि ए र एबीको इन्टरसेक्सन, यसको र यसको इन्टरसेक्सन ए कमन छ त, ए यहीँ छ। यसको र यसको इन्टरसेक्सन बी यहीँ छ। यसको र यसको इन्टरसेक्सन ए, यसको र यसको इन्टरसेक्सन बी, यसको र यसको इन्टरसेक्सन एबी, सारा जसको पनि इन्टरसेक्सन त्यही छ। ठिक छ। भनेपछि यो टाउ टूले यहाँ तिनवटै कन्डिसनहरू के गर्यो? ठिक छ, सेटिस्फाई गर्यो भने यो के भयो? वान अफ the topology, यो एक्सको टोपोलोजी भयो। ल हेर, त्यही भने तल हेर त, then भनेको छ नि, यति गरिसकेपछि then tau is called a topology for X. X topology भनिन्छ, टोपोलोजी भने त्यही हो। अनि त्यो टोपोलोजीका मेम्बरहरू हुन्छन् नि, यसका मेम्बरहरू के, यिनी मेम्बरहरू, यो त टोपोलोजी भयो। टोपोलोजी भएपछि यसका मेम्बरहरू यिनी ओपन सेट हुन्छन्। यो एउटा ओपन सेट हो, यो ओपन सेट हो, यो यिनी प्रत्येक सेटहरूभित्र ओपन सेट हुन्छ। ठिक छ। यही हो हेर टोपोलोजी। फट्ट लेख्दाखेरि ठट्ट डेफिनेसन लेख्ने, एउटा इक्जाम्पल दिने। अब अर्को टाउ थ्री के, अरे हामीले त धेरै बनाएर, टाउ टू मैले दुईवटा बनाएर रहेछ त्यहाँ, टाउ थ्री, टाउ फोर, टाउ फाइभ पो रहेछ त होइन। अब टाउ थ्रीलाई चेक गरौँ न केटा, टाउ थ्री टोपोलोजी हो कि होइन? पहिलो एबिसी छ, एक्स र फाइ त्यहीँ छ, ठिक छ। दोस्रो युनियन त्यहीँ हुनुपर्छ, ए र सीको युनियन एसी, ठिक छ। अनि सबैको युनियन छ, त्यो पनि छ। इन्टरसेक्सन ए र सीको इन्टरसेक्सन फाइ, यसको इन्टर छ छ छ सबै छ, यो पनि भयो, यो पनि अर्को टोपोलोजी। टाउ फोरलाई हेरौँ अब। टाउ फोरको सुरुकै छैन, एक्स त्यहाँभित्र हुनुपर्छ भने जस्तो ए नम्बरकै एक्स छैन, एबिसी छैन, यो टोपोलोजी भएन। अनि फाइभको हेरौँ, छ, पहिलो ए ठिक छ, बीमा युनियन पनि छ, इन्टरसेक्सन पनि छ, यो पनि टोपोलोजी भयो।
First and fourth.
यस, अब हामीले अब यो इक्जाम्पल दिँदाखेरि तिमीहरूले यही नै गर्नुपर्छ भनेर आफ्नै इक्जाम्पल दिन सक्यौ नि त, आफैले भन्नु हो। ठिक क्वेसनमा आउन सक्छ, माथि दिएर यसको टोपोलोजी कुन होला होइन। अनि तर अब तिमीहरूले यो एकदमै इम्पोर्टेन्ट हो, ख्याल गर है केटा, टोपोलोजीको डेफिनेसन एकदमै इम्पोर्टेन्ट हो यो। त्यसपछि यो लेख्ने भाषा लेख्ने यहाँ केही छैन, सेम त्यो कन्सेप्ट बुझ्यो भने लेख्ने कुरा त्यही हो।
एउटा एक्स भन्ने सेट छ, त्यसको अब पोसिबल सबसेटहरू बनाउँछौँ हामीले, त्यसबाट एउटा टोपोलोजी फ्यामिलीहरू हुन्छन्, त्यसले चाहिँ यिनी कन्डिसनहरू सेटिस्फाई गरे हुनुपर्छ। पहिलो कन्डिसनमा एक्स र फाइ चाहिँ त्यहीँभित्र पर्नु पर्यो, दोस्रो कन्डिसनमा इलिमेन्टहरूको युनियन त्यहीँभित्र पर्नु पर्यो, तेस्रो कन्डिसनमा इन्टरसेक्सनहरू त्यहीँभित्र पर्नु पर्यो। सर्टमा यो भयो। यो डिफिनेसन हो भनेको डिफाइन टोपोलोजी भन्यो भने क्वेसन है, ख्याल गर है, डिफाइन टोपोलोजी अथवा विथ इक्जाम्पल भन्दा, विथ इक्जाम्पल अथवा इक्जाम्पल नभने पनि हामीले लेख्न सकियो। यसरी क्वेसन सोध्यो भने यहाँसम्म यो काम गर्नु पर्यो, ठिक छ? यहाँसम्मको यो काम भयो। जे बनाऊ, आफ्नै बनाऊ सेट अथवा यही बनाऊ, ठिक छ, भयो। अब सुन, यहाँ अर्को छ है, यहाँ आज हामी धेरै कुरा पढ्छौँ, त्यहाँ अहिले हेर्दा पो यहाँ अहिले थोरै देखिएको। नेक्स्ट क्वेसन अर्को आउँछ के भन्दाखेरि डिफाइन टोपोलोजिकल स्पेस भन्ने आउँछ, स्पेसको कुरा आउँछ ल है। टोपोलोजी र टोपोलोजिकल स्पेस हाम्रो पहिलो पहिलो च्याप्टरमा पढ्नुपर्ने कुरै नै त्यही हो, टोपोलोजी एन्ड टोपोलोजिकल स्पेस। कुरा ठिक छ? ठिक छ। मैले के भने अघि, डिफाइन टोपोलोजी भनेर आयो भने यहाँदेखि यहाँसम्म यतिसम्म लेख्ने कुरा ठिक छ? डिफाइन टोपोलोजिकल स्पेस आयो भने, सोध्यो भने पुरै यो पुरै जस्ताको तस्तै यही नै हो, यहाँसम्म जस्ताको तस्तै। त्यसपछि यसबाट एक सेन्टेन्स मात्रै थप्छौँ, एक सेन्टेन्स मात्रै प्लस गर्ने हो। टोपोलोजिकल स्पेस भन्यो भने एक सेन्टेन्स के थप्छौँ त भन्दाखेरि यहाँ थपेँ मैले ल्याएर त, the order pair X tau is called topological space or simply space, अथवा यसलाई स्पेस मात्रै पनि भन्न सकियो। बस, दोस्रो डिफिनेसन, दुईटा डिफिनेसन भयो यहाँ, दुईटा डिफिनेसन भयो, भयङ्कर ठुलो काम हो यो। हेर त कुरो बुझ्यौ नि, क्वेसन के आयो भने टोपोलोजी मात्रै भनेर आयो भने, डिफाइन टोपोलोजी भनेर आयो भने हामीले कहाँसम्म बनाउने? यहाँसम्म मात्रै ट्याक्कै यो डेफिनेसन लेख्ने, डेफिनेसन कम्प्लिट भइसक्यो तिमीहरूलाई, होइन? यदि डिफाइन टोपोलोजिकल स्पेस भनेर आयो भने आउँदैन, आउँदैन कि टोपोलोजी अथवा टोपोलोजिकल स्पेस भनेर आउने हो, होइन?
सर, जस्तै define topological space with example भन्नु।
हो नि, त्यही त हो नि।
इक्जाम्पल दुइटै।
दुइटैको इक्जाम्पल यो हो, तर स्पेसलाई हामीले अब केही अरू भन्न सक्छौँ, ठिक छ, तर इक्जाम्पल दिने यही हो। यो यिनी टोपोलोजीहरू भयो क्या, टोपोलोजी भयो, टोपोलोजीलाई हामीले यसरी लेख्ने हो। भनेपछि डिफाइन टोपोलोजिकल स्पेस भनेपछि एउटा सेन्टेन्स थप गर्ने यति। हामीले स्पेसलाई के गर्छौँ भन्दाखेरि त्यही सेट भनेको त्यही सुरुमा लिएको सेट एक्स र अनि जुन टोपोलोजी भयो नि त्यो टोपोलोजीलाई लेखेर एउटा अर्डर पेयरमा, यसलाई अर्डर पेयरको फर्म भन्छौँ नि, यो अर्डर पेयरको फर्ममा राख्यो भने this called space. स्पेसलाई यसरी भन्छौँ भने टोपोलोजिकल स्पेस।